है साथीहरू, बिहान बिहान यहाँनिर हाम्रो घरमा तिन पाने बसिसक्यो। दमको बिरामीले नि खान्छ नि यो। यहाँ त साथीहरू यत्रो दाना पनि लागिसक्यो। भुस्नाले टोक्छ, खुट्टातिर जुगाले टोक्छ। लड्नु चाहिँ नलडै भारी। मजुर नमस्कार। कहिले आउनुभयो नि? लिक भएर छ कि दुइटै। यो खुस्किएछ फेरि, यो खुस्किएछ गएछ, अब फेरि यो बनाउनु पर्ने भयो। एलिसनले चरा मार्छ र खाइदिउँ भनेको यिनीहरूकै लागि भनेर यति साह्रो दुःख गरिरहेको छु। 500 समथिङ समथिङ 40,500 जति मैले पेमेन्ट गरेर आएको, सामान चाहिँ पर्सि आउँछ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
ल साथीहरू, बिहान बिहान यहाँनिर हाम्रो घरमा तिन पाने बसिसक्यो। आमाले बिहानै तिन पाने बसिसक्नुभयो। म चाहिँ अब डोको लिएर चारो काट्न जानु लागेको। डोको कहाँ छ अर्को लामो छात भएको लिएर जानु सजिलो हुन्छ। मार्गीले अलिक सताइरहेछ। दिनैभरि अफिसमा चाहिँ मार्गी लागेको बिरामीहरू, मलाई नै सरेछ मार्गी चाहिँ। छात छ, यति छात छ, यो छात भयो भने सजिलो हुन्छ। छातभरि त ल्याउनु त सक्दिनँ, त्यही पनि छात भयो भने यसो देखाउनु हुन्छ। सो मेरो कुखुराहरू हेर्न पऱ्यो एकचोटि। सबै मस्त निन्द्रामा छ। चारो चाहिँ सकिन लागेछ, आज ल्याउनु पर्छ, सकिन लागेछ, सकियो क्या। आजलाई भरे चाहिँ लिएर आउनुपर्ने हुन्छ मैले चारो। ओइ उठे केटा उठे। हिजो 16 दिन पुरा पुगेर आज 17 दिन लाग्यो। 16 दिन कम्प्लिट भयो। यो कुखुरा चाहिँ हरायो भन्नुहुन्थ्यो आमाले, अनि भरे माथि बर्खेमा गएर फुल पारेर अनि चल्ला निकालेर अनि आफै झारेको यसले। यस्तो ज्ञानी छ यो हाम्रो घरको कुखुरा। अनि म चाहिँ अब सुँगुरलाई चारो ल्याउँछु, अनि त्यसपछि अफिस जानुपर्ने हुन्छ। अनि आज गुड फ्राइडे, अलिक चाँडो पनि आउँछु, भोलि खेत खन्नुपर्ने छ। भोलिको लागि पनि आज सब्सक्राइब गरेर राख्नु होला है त। ल साथीहरू, म चाहिँ यो चारो काट्न आइसकेँ। अनि चारो चाहिँ खासै छैन, धेरै चारो त छ तर छोटो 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 खालको रहेछ। अब यता पस्नुपर्ने हुन्छ, जुगा लागेर दिमाग ह्याङ गरिसकेँ। यहाँ चाहिँ गोग्लेटोहरू यस्तो छ, यस्तो गोग्लेटोहरू सबै काट्नुपर्ने हुन्छ। ल अब अहिले ढिला नगरिकन काट्नुपर्छ। अहिले फेरि ड्युटी जानु ढिलो हुन्छ, किनभने 7 बजिसक्यो, म 8:30मा त घर पुग्नुपर्छ। चारो खोज्दा खोज्दै अब एक भारी चारो लगेर जान्छु। तपाईँहरूले एउटा कुरा चिन्नुहुन्छ कि चिन्नुहुन्न, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ चिप्ले किरा भन्छ। तपाईँहरूले को कोले देख्नु भएको छ कमेन्ट गर्नु होला। यो चाहिँ चिप्ले किरा हो, अनि एकदम एक नम्बरको दबाई पनि हो यो। दमको बिरामीले नै खान्छ नि यो, दमको बिरामी। अनि त्यसपछि हात खुट्टाहरू मर्केको ओर्केको, हड्डीहरू भाँचेको, गाई बस्तु गोरुहरूको लागि अनि मान्छेको लागि यसो लडेर जिउ दुखेको छ, मर्केको छ, घाउ हड्डीहरू फुटेको छ भने पनि यसले चाहिँ राम्रो गर्छ। अनि यो चाहिँ चिप्ले किरा भन्छ यसलाई चाहिँ। एकदम हाम्रो जङ्गलमा धेरै पाउँछ। अहिले चाहिँ पहिले जस्तो अलिक छैन, धेरै मासिसक्यो। अनि यहाँ रहेछ। अनि तपाईँहरूले को कोले खानुभएको छ यो कमेन्ट गर्नु होला है। यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ क्या अहिले चाहिँ यो। यस्तो धेरै चिप्लिन्छ नि यो टेक्यो भने, यत्रो यत्रो ठुलो भइसकेको छ। पहिले सानो सानोमा सानो हुँदा चाहिँ हामी पनि निकै खाइन्थ्यो, मसिनो बच्चाहरू चाहिँ खाइन्छ अनि अन्डाहरू चाहिँ खाइन्थ्यो। यो ठुलो त खान सकिँदैन, तर दमको बिरामीहरूले चाहिँ यो खान्छ। दमको लागि पनि एकदम राम्रो हो। कमेन्ट गर्नु होला को कोले देख्नु भएको छ है। यो चारो काट्दा काट्दै देखिहालेर मैले तपाईँहरूलाई पनि देखाइदिएको। साथीहरू यहाँ चाहिँ यति काट्यो, अब अलिक पर जानु पऱ्यो। यहाँनिर अलिक यो गोग्लाटो चाहिँ अलिक सकियो। यसपालिको अलैँची पनि एकदम राम्रो छ है। यो अब मुसा लागेन अनि खरेटी लागेन भने पानी परिरहेको भने चाहिँ अलैँची चाहिँ राम्रो छ यसपालि। यी कोयाहरू मजाले लाग्दै फुल खेल्दैछ मजाले यतातिर है। यहाँ त दाना पनि लागिसक्यो त्यत्रै।
यत्रो यहाँ त साथीहरू यत्रो दाना पनि लागिसक्यो। यसपालि चाहिँ अलिक राम्रो हुन्छ, खरेटी लागेन भने चाहिँ, खरेटी लाग्यो भने त सकिहाल्छ। चारोको भारी पुऱ्याउनु गाह्रो पर्ला जस्तो छ। अब अलिक पर गएर अलिक धेरै भएको ठाउँमा गड्याम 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 काट्नु भए त अलिक ठिकै हुन्थ्यो, अब खासै छैन। अब एकैचोटि त्यहाँ जान्छु अनि काट्छु। यता पनि रहेछ अलिअलि, अब यता काट्नु पऱ्यो। ल अब म काट्दै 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 यस्तो घुमेर एक राउन्ड हान्छु, त्यति भारी पनि पुग्छ होला। अहिले फेरि अफिस जानु ढिलो हुन्छ क्या, बिहान धेरै सुतिहालिन्छ अनि अलिकति गाह्रो हुन्छ। अलैँची चाहिँ हाम्रो सबै यो मरिसकिरहेको थियो यतातिर, अब अलिअलि फेरि फैलाउँदैछ सबै। यो यहाँबाट भलले बगाएर सबै सकेको यता, यता खैरले सकेको थियो। अहिले चाहिँ निकै राम्रो बिरुवा आएको छ, आगुनतिर चाहिँ राम्रो हुन्छ होला। यही हो हाम्रो लागि इन्कमको सोर्स भनेकै अलैँची, अरू केही पनि छैन हाम्रो चाहिँ। ल फाइनली साथीहरू अब चाहिँ मेरो भारी पनि पुगिसक्यो। अब यति नै लगेर जाने, किनभने 7:55 भइसक्यो र अब गएर फेरि अहिले ड्युटी जानु ढिलो हुन्छ, 7:55 भइसक्यो। यति भारी पुगिसक्यो मेरो चाहिँ, यति नै लगेर जाने हो। अब यहाँभन्दा धेरै बोक्न सकिन्न, अब चाहिँ जानुपर्ने हुन्छ। यत्रो यत्रो यति पर पर एरिया यत्रो काट्दा पनि यति भयो भनेपछि अलिक छोटो छ क्या, लामो लामो भएको भए त यति काट्दाखेरि धेरै हुन्थ्यो, छोटो छ क्या। अनि फेरि गोग्ला त हो, फेरि गरम पनि हुन्छ, धेरै बोक्नु सकिँदैन। अब चाहिँ म भारी लगेर जान्छु, अब चाहिँ यति नै लगेर जानुपर्ने हुन्छ। यति काम गर्दा लास्ट थाके जस्तो फिल भइरहेछ यार। I like beauty, I like what. यति भारीले पनि लडाउनु खोज्छ यार, हेप्नुसम्म हेप्छ नि मलाई यति भारीले पनि। भुस्नुले चिलेर के केले चिलेर जिउभरि दिमाग खराब गरिदिइसक्यो। उफ, जुगाले खाएर यतातिर भुस्नाले टोक्छ, यतातिर भुस्नाले टोक्छ, खुट्टातिर जुगाले टोक्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। बाटो पनि कता हो यार, यस्तो झोरगारी झोरगारी छ, सबै अलैँची बारी हो हाम्रो। फाड्नुपर्छ साथीहरू, पछि डाङडुङ डाङ फाडेर रातै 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 बनाउनुपर्छ। अनि त्यस पछाडि अलैँची टिप्नुपर्छ, पछि अलैँची फलेपछि। गाह्रो छ नि दाजुभाइहरू। अहिले त चिप्ले किरा धेरै निस्किन्छ, त्यहाँ पनि एउटा, त्यहाँ पनि अर्को चिप्ले किरा यसरी हिँड्छ। यसलाई के छोइदिनुपर्छ, डल्ला पर्छ क्या अब। छुनु बित्तिकै डल्ला पर्छ क्या, त्यसलाई ठ्याक्क छोइदिनुपर्छ, मुख लुकाउँछ। अनि खराब बानी चाहिँ के छ भने यस्तो त्यसलाई छोएर त्यसको चिप्लो लाग्यो भने हतपत जाँदैन के। अनि त्यसलाई टेक्यो भने यस्तो मजाले लडिन्छ होइन, यति चिप्लिन्छ, नामै त चिप्ले किरा भुइँभरि छ, खुट्टैभरि। को कोलाई चाहिन्छ दबाई चाहिन्छ भने भन्नु होला, आउनु होला लिनलाई यतातिर। हामी त ल्याइदिनु सकिँदैन, मान्छेहरू आउनुहुन्छ कता कताबाट यस्तो दबाईहरू खोज्नलाई, अनि आफै खोजेर लानुहुन्छ। तपाईँहरूलाई पनि चाहिएको छ भने आउनु होला, लगेर जानु होला। मार्गीले अलिक सताइरहेछ। यता मुनि यस्तो झोरगारी छ, सबै अलैँची फाड्नुपर्छ। यो सबै नयाँ बिरुवा है साथीहरू, पुरानो बिरुवा जति सबै किराले खाएर पात काटेर फालिदिएको नयाँ बिरुवा छ। यसपालि चाहिँ अलैँची खासै धेरै हुँदैन होला, फल्नु चाहिँ राम्रो फल्छ तर किराले पात खाइदिएर त्यो फुल लागेको पनि सुक्छ क्या, सुकेर जान्छ। त्यही भएर 8 बजिसक्यो यार, अब घर पुगेर मुखसुख धुनुपर्छ। आज फेरि फ्राइडे हो, भोलि स्याटरडे, स्याटरडे त फेरि दिनभरि काम चल्छ। आज पनि छिटै आउँछु, छिटै त के भन्नु, 3 बजी छुट्टी हुन्छ, आउँदा आउँदा 4 4:30 भइहाल्छ, 5 यताउता गर्दा 5 बज्छ, केही गर्ने भ्याइँदैन। भोलि चाहिँ काम गर्ने हो, बिहानदेखि नै खनाइ हुन्छ कि के हुन्छ, खेत खन्नु बाँकी छ अलिकति, त्यही भ्लग आउँछ होला सायद भोलि, के हुन्छ कस्तो हुन्छ सब्सक्राइब चाहिँ गरेर राख्नु होला भोलिको लागि, आज सब्सक्राइब गरेर राख्नुहोस् है त। लड्नु चाहिँ नलड है भारी, ल सुत त्यसरी नै सुत। रक्सी पनि उत्रिसकेको थियो यतै। चारो यहाँ पनि एक भाँडा छ हिजोको, लाग्नुभयो
बिष्टको पैसा भाउजूकोमा ल्याएर छोडिदिनु अरे, उसको भाउजूको कर्ने बिष्टको
भरे?
आइरहेको थियो यहाँ।
ए यहाँ आएको थियो?
फोन गर्दा गर्दा गर्दा।
मसँग मलाई मेरो फोन यी थियो, मैले भनेको थिएँ तपाईँलाई पैसा भोलि आज मात्रै लिन्छु, हिजो भ्याइन भनेर। झुल्के मजुरा। नमस्कार,
नमस्कार।
के हो नि
सबै जाने गरी बाबा।
तपाईँ त धेरै वर्षमा देखा पर्नुभयो त,
हजुर डाक्टर साहब अफिस लाग्नुभयो क्या हो?
लागे जस्तो गरेको
ए क्षेत्र पनि सक्नुभयो अङ्कल?
सकेको हो कि न यस्तो हुन्थ्यो।
ए ठिक छ अङ्कल।
कहिले आउनुभयो नि?
हिजो आएको नि अङ्कल म।
राम्रो राम्रो
नतर्साउनु न, फोनदेखि त डर लाग्छ, नगर्नु न, कस्तो नराम्रो छु म। एक दिन के
मेकअप गरेर आउनु त म यहाँ क्यामेरा रेडी गरिरहेको छु।
तपाईँको भ्लगमा एक दिन म राम्रो भएर राम्रो लुगा लाएर टक्क आउँछु क्या।
म त को गीत गाउँदो रहेछ भने त
त्यस्तो नगर्नु न, म त बिल्ला हुन्छ त हौ। यहाँ कस्तो बल्ल बल्ल यस्तो अलिक राम्रो भएर यस्तो ज्वाइँहरू हेरौँ भनेको तपाईँले नराम्रो लगाइदिएर।
आज। हेर्नु मेरो फोनले राम्रो देखाउँछ, ब्युटिफुल देखाउँछ, यो हाँसभन्दा राम्रो देखाउँछ।
म फेरि हेर्छु नि आइरह भने।
हस्, हाम्रो भान्जी सन्चै हुनुहुन्छ? कतिखेर आउनुभएछ?
हिजो अङ्कल बेलुका गाडीमा आएको, हिँड्दै हिँड्दै आउँदा रात परिरहेछ, उपाधिदेखि आउँदा रात परिरहेको थियो, आइपुग्यो।
को को आउनुभएको?
ए एक्लै आयो अङ्कल, अब के गर्नु, अर्को साल अर्को सालदेखि चाहिँ ज्वाइँ लिएर आउँछु है।
ज्वाइँ लिएर आउनु पर्थ्यो नि त।
ल्याउनु भनेको कता हरायो हरायो।
म खबर गरिदिउँ त? ल भरे म छिटै आएर खबर गरिदिन्छु ल ज्वाइँलाई। ल दाजुभाइहरू, म चाहिँ अब खाना खाएर पनि निस्किसकेँ। कस्तो धेरै पसिना आउँछ क्या तलदेखि यहाँ निस्किँदाखेरि, पुरै खलखल खलखल खल पसिना आउँछ। अनि म चाहिँ लागेको 9:30 हुन लागिसकेछ। अब सजिलो बाटो तल्लो बाटो जाउँ भने पुरै ढुङ्गा फुटाउनेले बाटो ब्लक गरिरहेको छ, माथिल्लो अप्ठ्यारो बाटो जानुपर्ने छ। बाटो त त्यस्तो अप्ठ्यारो होइन, तर गाडीको कन्डिसनले गर्दा अप्ठ्यारो हुन्छ कुदाउनलाई। ए ओ my God, झन्डै चस्मा झऱ्यो यार, गरम भएर चस्मा फुकालेको माथि राखेको, झन्डै चस्मै झऱ्यो। आनन्द सुतिरहेछ सुँगुर चाहिँ। ओठ खोले आँखाभरि आँसु भयो। मेरो बसन्ती यहाँ छ। यसको यो अगाडिको सकअप यस्तो पुरै लिक भएर छ कि दुइटै, त्यही भएर अप्ठ्यारो बाटो कुदाउनै गाह्रो हुन्छ, घल्चाक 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 धेरै उफार्छ र ब्रेकहरू त ठिकै छ। यो खुस्किएछ फेरि, यो खुस्किएछ गाइज, अब फेरि यो बनाउनु पर्ने भयो। यो खुस्केको खुस्केको गरेर दिमागै ह्याङ गरिसकेँ। ल गाडी पनि बनाइसकेँ मैले। दैले लास्टमा धोका दिन्छ क्या, एक्सिलेटरको वायर चाहिँ खुस्काइ खुस्के खुस्के गर्छ क्या यो।
बनाइ पनि सक्यो, अब लाग्नुपर्ने हुन्छ, पसिना पसिना भइसक्यो। जरो तिम्रो अनुहार मात्रै सिकारी, ए के अरे अनुहारै सिकारी जस्तो छैन, कसरी सिकार गर्छ? चरा मार्ने मान्छेको भिडियो गरेर लगाइदिन्छु म। तिमी जति मेरो पछाडि आउँछौ नि त्यति तिमी मेरो भिडियोमा देखिन्छौ। तिमी मेरो पछाडि बस्यो भने भिडियोमा देखिन्छौ, अगाडि बस्यो भने देखिँदैन। हाम्रो गाउँको one of the danger सिकारी, न्याउले सुई सुई उड्दैछ।
तपाईँको त सिकारी
वान अफ the danger सिकारी हो यो। तिमी सिकारी होइन, लिखारी हो तिमी, लिखारी। ल साथीहरू, म चाहिँ चारो बोकेर आउँदैछु। यहाँ एलिसनले चरा मार्छ र खाइदिउँ भनेको मार्ला जस्तो लागेन। ल हान त कति खान्छ।
भए
ओ
कपाललाई पिट्दै
यति धेरै चरा हुँदा पनि चरा नदेख्ने मान्छे चाहिँ एकजना यतै छ है। तिम्रो काम छैन, तिम्रो काम छैन एलिसन, हेर। अनि म चाहिँ चारो लिएर आएको, पानीले सक्दो कुट्यो, चारो पनि अलिअलि भिज्यो। यो चारो चाहिँ मैले अर्डर गरेको थिएँ अस्तिको दिन अर्डर गरेको थिएँ, आज आउने, आज ट्र्याक्टरमा लगाइदिन्छु भनेको थियो। अरू सामान पनि त्यो च्यादरहरू के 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 अर्डर गरेको थिएँ। अनि के भयो भन्दाखेरि च्यादर आइपुगेन छ, त्यही भएर आज सामान नआउने भयो। यहाँ चारो सकियो, अनि त्यही भएर मैले आधी लिएर आएको। अब आइतबार लगाइदिन्छ होला सामान चाहिँ ट्र्याक्टरमा। आज 40,000को सामान चाहिँ अर्डर गरेर आएको, 40,500को। महिनाको तलब पाउँछन् 32,000, अनि एक महिनामा 50-60 हजार खर्च हुन्छ। मेरो जिन्दगी कति रमाइलो छ। यसरी चारो बोकेर आउनुपर्छ। कुखुरा पाल्नु यति गाह्रो छ, त्यही माथि पानी परेर लोत भिजायो, अलि मेरो जिउ भिजेर पनि सुकिसक्यो। आधी चाहिँ चारो बोकेर आएको, आधी चाहिँ पर्सि गाडीमा लगाइदिनु भनेको छु। 40-40.5 हजारको सामान पर्सि आउँछ, त्यो पनि तपाईँहरूलाई म देखाउने वाला छु। चारो लिएर आइसक्यो। यिनीहरूको लागि यतिसम्म दुःख गर्नुपर्छ, यिनीहरूकै लागि भनेर यति साह्रो दुःख गरिरहेको छु। चारो बोकेर आएको। बाटो फेरि यस्तो खतम छ नि साथीहरू, भन्नुहुन्छ लु खास यहीँ लड भोलिसम्म पुग्छ होला है। बाटो भन्नुहुन्छ भने यस्तो खतम छ, त्यो ग्राभेल गर्नलाई चाहिँ ढुङ्गा फुटाउँदै यसरी रोडमा यस्तो बिछ्याइदिएको छ होइन, यस्तो खतम छ, यस्तो खतम छ होइन बाटो। पुरा जिउ सबै काक्राकुर सब दुख्छ क्या, कतिखेर कहाँ उछिरिन्छ थाहा पनि हुन्न। अनि यिनीहरूको लागि चारो लिएर आएको थिएँ मैले चाहिँ। तिमीहरूको लागि यति साह्रो दुःख गरेको छु, तिमीहरू कोही मऱ्यो बिरामी भयो बढेन भने तिमीहरूलाई म काटेर खाइहाल्छु। अनि त्यही हो, चौथो तहको जागिर खाएर चौथो तहको पैसाले 32,000 हुन्छ चौथो तहको महिनाको। अनि महिनामा खर्च कति हुन्छ यो महिना त आज मात्रै मैले डल्लै 40,000, 40,500 समथिङ समथिङ 40,500 जति मैले पेमेन्ट गरेर आएको। सामान चाहिँ पर्सि आउँछ। अनि त्यो त होइन, यो महिना अलिकति बढी भएको नहुँदा पनि कस्तो हुन्छ भने खर्च चाहिँ मेरो मन्थली घर घराइसी खर्च यताउता अनि किस्ता सिस्ता गर्दाखेरि त्यस्तै 20-22 हजार चाहिँ खर्च हुन्छ। खेताला सेताला मासुहरू खाएको यताउता अनि किस्ताहरू तिर्दाखेरि 20-22 हजार चाहिँ नर्मल 20-22 हजार हुन्छ। अनि 32,000मा अनि यताउता आफूलाई त केही न केही 22देखि 25 हजार त त्यसै खर्च हुन्छ क्या, 22देखि 25 त त्यसै खर्च हुन्छ, 6-7 हजार हुन्छ। अब एक्जाम दिन जानु पऱ्यो, के गर्नु पऱ्यो, आफ्नो लागि त केही पनि छैन। फेरि त्यही माथि बाइक खर्च त्यस्तै हुन्छ। बाइक खर्च सर्च गर्दा त हातमा त जिरो। गाह्रो छ साथीहरू। त्यही भएर अब विदेश जाने हो, विदेशमा गएर ढुक्कले 1-2 वर्ष चाहिँ खाँडीमा दुःख गरेर आउने हो, अनि राडीमा सुत्ने हो। अब चाहिँ म कपडा फेर्छु, कपडा फेरेर कपडा धुनुपर्ने हुन्छ आज कपडा, भोलि त बिहानदेखि खेत खन्नु जानुपर्ने होला नि। मेरो गोजीमा यति धेरै पैसा छ, पैसाको नाममा त्यति छ, एउटा इयरफोन छ, गोजी सब खाली, कति छ पैसा पनि राम राम। यो बाहिर मात्रै 10 रुपियाँ हो नि, भित्र फेरि हजार हजारको छ नि, बाहिर मात्रै 10 हो, भित्र चाहिँ पुरा हजार हजार छ।
खाना खाएर पनि सुत्नु लाग्यो। अनि त्यो कुखुरा चारो पनि गरिसक्यो। भिडियो यस्तै भयो, के भयो कस्तो भयो थाहा छैन।
त्यही हो, भोलि शनिबारको भ्लगमा भेट्नेछौँ। सबैजनालाई गुड नाइट। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, दुःख गर्नुहोस्, सफलता एक दिन मिल्नेछ होला, मिल्छ होला। मेरो त अब त्यस्तै हो होइन, तपाईँहरूको सफलता मिलोस् भन्दै सबैजनालाई गुड नाइट। अर्को भिडियोमा समय मिलेछ भने भेटौँला है त। Bye bye, good night.